शून्य पारुहाङ चिन्ने डाँडाबाट देखिने धरान हो। यस्तो छ यो धरान र यस डाँडाबाट देखिने यो धरान र बिपी क्याम्प यसरी देख्न सक्नुहुन्छ। र आज शनिबार धेरैभन्दा धेरै श्रमदाताहरू यहाँ आउनुभएको छ। यहाँबाट देखिने धरान बजार चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। र आज हामी धेरैभन्दा धेरै श्रमदाताको र विभिन्न जानकारीमूलक भिडियोहरू पोस्ट गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। अब लागौँ अन्य जानकारीतर्फ। कहाँबाट आउनुभयो दाजु?
म अहिले काठमाडौँबाट।
काठमाडौँ। शुभ नाम?
हजुर,
यहाँको शुभ नाम?
मेरो नारायण बहादुर राई हो।
हजुर। अहिले शून्य पारुहाङ चिन्ने डाँडामा आइपुगेको छ। शून्य पारुहाङ बढ्ने ठाउँमा आउनुभएको छ। यहाँ पहिला आउनु भएको थियो कि थिएन?
पोहोर परार एकपल्ट आएको थिएँ यहाँ, यो त्यो हवाईजहाज उडाउने रहेछ नि, हो त्यो हेर्न आएको थिएँ।
हजुर हजुर हजुर।
त्यहाँबाट आएको थिइनँ, आजै हो पहिलोचोटि हो यो।
पहिला र अहिलेमा कस्तो अनुभव गर्नुभयो, के देख्नु?
पहिला र अहिले पनि आकाश पाताल फरक परिगयो। धेरै राम्रो, धेरै राम्रो।
यो सुन्नु चाहिँ भएको थियो होइन?
कहाँ कहाँ भइगयो नि अब यत्रो मान्छे देखियो यहाँनिर, श्रमदाताहरूले अब काम गरेको देखियो।
हजुर हजुर
सुम्निमा पारुहाङको अब यो ठाउँ देखियो बनाउने भनेर होइन।
हजुर
एकदम आज जतिको खुसी त जिन्दगी पनि भएको थिएन होला, त्यस्तो खुसी लागिरहेको छ।
हजुर। अनि कसरी यहाँ चाहिँ आइपुग्नु भयो आज?
होइन यहाँ मन, होइन यहाँ म मन चाहिँ थियो, तर यहाँ मिल्छ मिल्दैन बर्खाकाल।
यही ठाउँमा आउने भन्ने थियो कि अथवा? हजुर
अब उहाँबाट काठमाडौँबाट अब म प्लेनमा आएँ, अब बाटो हिँडिसक्नु छैन।
हजुर हजुर।
अनि यहाँ सानो काम परेको थियो
भनेकोलाई टिकट पनि पाउँदैन, जहाज पनि उड्दैन फेरि, त्यस्तो छ होइन काठमाडौँ।
होला, अब के के को हुन्छ होइन।
हजुर हजुर
अनि त्यहाँबाट अब बन्द भयो भने त अब बसाइ पनि हुन्छ होला।
हजुर।
घर पनि छ मेरो यता
ए हजुर, यता पूर्व पनि छ।
पूर्व मरङमा छ, जग्गा छ, घर छ।
ए आज यो चिन्ने डाँडामा भिडियोमा सामाजिक सञ्जालमा देख्नु भएको थियो, आज यहाँ आफै प्रत्यक्ष आइपुग्नुभयो, कस्तो महसुस गर्नुभयो, के भन्नुभयो?
हजुर हजुर। आज चाहिँ
अनि माननीयज्यूलाई भेट्नुभयो कि छैन?
मैले यहाँ त भेटेको छुइनँ।
हजुर, यहीँ हुनुहुन्छ चाहिँ?
पहिला मैले काठमाडौँमा चिट काटेर सदस्य जीवनभरको पनि बनाएको छु, सदस्य बनिसकेको छु म।
ए श्रम संस्कृतिको? हजुर हजुर।
यसै श्रमदानमा पाइप बोक्न गएँ कोकामा पोहोर परार पोहोर आएको थिएँ, तर यहाँ चाहिँ आएको थिइनँ।
ए आउनु भएको रहेछ। हजुर
त्यहाँ गएँ त्यो कोका खोलादेखि अलि वल्लोपट्टि पहिरोमा त्यो ठुलो भिड रहेछ, त्यो भिडतिरबाट त्यहाँसम्म गएको थिएँ।
हजुर हजुर। अनि आज आउनुभयो।
अनि आज
आज पनि श्रमदान शनिबारै पर्यो।
शनिबारै पऱ्यो।
हजुर
अब मेरो सोच चाहिँ कस्तो लाग्छ भने अब अहिले यहाँ तत्काल बनिसक्दैन होला, अब यो हिउँदा आउँदैछ, त्यो बेला आएर श्रमदान गर्ने विचार चाहिँ छ।
हजुर। ए अहिले बर्खायाममा अन्य कामले आउनुभएको छ, यहाँ चाहिँ हेर्नु मात्रै आइपुग्नु भयो।
अहिले यो बर्खाकालमा त म सक्दिनँ, अब हिउँदा जाडो महिनामा चाहिँ आएर त्यहाँ बसेर कति दिन सक्छु होइन।
हजुर। ए बस्ने गरेर श्रमदानै गर्ने?
हजुर, त्यो सोच चाहिँ छ मनमा मेरो भित्र, आत्माले त्यसो भन्छ।
हजुर
अब पुग्छ पुग्दैन भगवान्ले पुऱ्याउनुहुन्छ होला जस्तो लाग्छ।
हजुर। आज यो श्रमदाता यो ठाउँ हेर्दा धेरै खुसी।
है कता कता खुसी लागिरहेको छ।
हजुर
यस्तो चाहिँ अब यो हामीले जन्मेर पनि अब यस्तो यस्तो यो दाता नदेखेको होइन, देख्न पाइरहेको छौँ।
हजुर हजुर
सबै ठाउँमा आएर चाहिँ अब उभिएर काम गरिराख्नु भएको छ, मिलेर यत्रो लहर लागिराख्नु भएको छ।
हजुर
अनि खुसी नभएर के गर्नु होइन, राम्रोलाई राम्रै भन्ने हो, नराम्रो नराम्रो भन्ने, म पनि त्यस्तो खालको मान्छे हो क्या।
हजुर हजुर। राजनीतिलाई कसरी बुझ्नु भएको छ? जस्तै अब मेयर हर्क साम्पाङ अहिले निवर्तमान मेयर हुनुहुन्छ र हालको सांसद हुनुहुन्छ, र उहाँले गर्नुभएको राजनीति र अन्य पार्टीका अन्य नेताहरूले गरेका राजनीतिलाई कसरी हेर्नुहुन्छ? के छ भिन्नता, के बुझ्नुभयो, के पाउनुभयो?
त्यसमा चाहिँ अब तपाईँको उहाँ मेयर साहबको चाहिँ अब मलाई चाहिँ सबै भिजनहरू मनपर्छ।
पहिले मेयर हुँदा, अहिले त माननीय, हजुर, अहिले त सांसद हुनुहुन्छ।
मेयर हुँदा पनि मन परेको, अहिले पनि मन परिराखेको छ। तर अब एउटा के भने मान्छेले खुट्टा त राम्रो मान्छेलाई अब देख्न अब चाहिँदैन, अब ढाँट्ने छल्नेहरूलाई त अब राम्रो देखेन उसले त, अब उनीहरूको बाटै हरायो, खाने बेलो हरायो, अनि त्यो भएर पनि अब विरोध गरेको होला जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
तर काम छोड्नुहुन्न, उहाँले काम छोडेन र यसरी निरन्तर जानुभयो भने उहाँको काम सबै सफलै सफल, हामी सफल गराउँछौँ।
हजुर
कसैले गर्यो भने पनि हामी पनि छौँ, एकजना हजारजनामा हामी एकजना पनि हो, त्यस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर हजुर। हुन्छ, धन्यवाद धन्यवाद।
धन्यवाद हजुर।
हजुर। श्रमदाताहरू यसरी श्रमदान गरिरहनु भएको छ र यहाँ धेरै टाढा टाढाबाट श्रमदाताहरू शुभचिन्तकहरू पनि आउनुभएका छ। भिडियो अन्तिम समय होला, हामी भिडियो जोड्दै जानेछौँ।
सबै भाषामा ट्रान्सलेट गर्नुपर्छ के अरे, मतलब अन्तर्राष्ट्रिय स्तरमा है चाहिँ अब जानु पर्यो, हर्कवाद स्थापित हुनु पर्यो।
अलिकति उता बढ्नु, उता उता।
हर्कवाद के हो? What is हर्कवाद होइन?
हर्कवाद के हो भन्ने कुरा। त्यसले गर्दाखेरि हाम्रो धरानमा पनि हुनुहुन्छ होला प्रोफेसर, इङ्ग्लिसको प्रोफेसर, गन्ने प्रोफेसर हुनुहुन्छ, उहाँलाई म के अनुरोध गर्छु भने इङ्ग्लिसमा पनि ट्रान्सलेट गरिदिनुहोस् होइन।
पक्कै पनि, पक्कै पनि, हो,
यदि तपाईँसँग के अरे ट्रान्सलेट क्षमता छ भने ट्रान्सलेट गर्नु, के अरे ट्रान्सलेट गरिदिनुहोस् हर्कवाद किताबलाई।
क्षमता छ।
बरु त्यो किताब निकाल्ने फाइनेन्स छैन भने हामीलाई सहयोग माग्नुहोस्, हामी सहयोग गर्न तयार छौँ होइन।
ओहो,
त्यसले गर्दाखेरि हर्कवाद किताब चाहिँ सबै भाषामा हुनु पर्यो, इङ्ग्लिसमा, हिन्दीमा पनि होइन, नेपालीमा, राई भाषामा, लिम्बू भाषामा, तामाङ भाषा, सबै भाषामा चाहिँ अनुवाद गरेर है हर्कवाद चाहिँ स्थापित हुनु पर्यो।
हो, नेपालीमा आफ्नो आफ्नो त राई, लिम्बू, तामाङ भाषा। हजुर हजुर,
जब हर्कवादले मात्रै नेपालमा चाहिँ हामीले के अरे देशलाई उन्नति गर्न सकिन्छ। हामीले विभिन्न वादहरू हेऱ्यौँ नि त होइन, तर त्यो वादहरू सम्बन्धित देशमा ठिक थियो होला, तर नेपाल देशमा त भएन नि त त्यो माओवादले, स्टालिनवादले होइन, अनि के अरे ठाउँको
हो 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 हो, उनीहरूको ठाउँको लागि उनीहरूले आफ्नो वाद बनायो नि त।
लागि थियो होला, ठिक थियो होला है, भौगोलिक स्थिति अनुसार ठिक थियो होला, तर नेपालको लागि त्यो वादहरू चलेन क्या।
चलेन, हो हो,
हर्कवाद चाहिँ नेपालको लागि उपयुक्त वाद चाहिँ हर्कवादै हो।
पक्कै पनि, पक्कै।
दाजुले यसो भन्दै गर्दा हर्कवाद यहाँले त्यो बुक हेर्नुभएको छ, पढ्नु भएको छ,
हजुर हजुर, पढेको छु नि, किन नपढ्नु, पढेर कति हाम्रो मेरो वडामा त नि तपाईँको 19 नम्बर वार्डमा 70वटा किताब बेचेको छु
के रहेछ त्यहाँभित्र चाहिँ, के जनतालाई दर्शकलाई बताइदिनु न। हजुर हजुर,
त्यो हर्कवाद किताब,
हर्कवाद किताब।
बुझेरै बेच्नुभयो कि नबुझेर किने?
अनि बुझेर बेचेको नि, नबुझी कसरी बेच्नु?
त्यो त दर्शकलाई, यहाँ दर्शकलाई, शुभचिन्तकलाई, यहाँको आफन्तहरूलाई पनि बुझ्ने भाषामा भनिदिनु न अलिकति।
किताब नपढ्ने दर्शक महानुभावहरूलाई।
त्यही त अब हर्कवाद भनेको चाहिँ तपाईँको के हो भनेदेखि जस्तै अब के अरे ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर चाहिँ अब राजनीति गर्नुपर्छ होइन,
के छ त्यो भित्र भन्ने क्या,
अह अह
तपाईँको चाहिँ रगत बगाएर होइन, पसिना बगाएर चाहिँ अब राजनीति गर्नुपर्छ होइन।
अह अह अह
अब प्रकृति, संस्कृति र प्रविधिले चाहिँ अब त्यो तिनीहरूको सङ्गमबाट मात्रै अब जीवन चल्छ भन्ने चाहिँ छ होइन।
संस्कृति, अह
त्यसले गर्दाखेरि हर्कवादमा यो के अरे तपाईँको श्रम गर्नै पर्छ, श्रमले मात्र देश बन्छ भन्नेहरू छ है। त्यसले गर्दाखेरि सबैले पढिदिनु होला।
हो,
मैले अघि नै भनेँ नि त, अब त्यो हर्कवाद त्यसै लेखिएको छैन होइन।
हजुर हजुर हजुर,
नभएदेखि अब के अरे त्यसमा अब अहिले भने मैले अघि पनि के अरे नेवारी भाषा नै उल्था हुँदैछ है।
हो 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 हो,
त्यति मात्रै नभएर फेरि विजय मिश्र के डाक्टर विजय मिश्रले फेरि यो जुन सदनमा बोल्नुभएको इफेक्टिभ कुराहरू छ नि, त्यो कुराहरू पनि म चाहिँ अब किताबमा निकाल्छु भनेर भनिसक्नु भएको छ।
अह अह अह
त्यो अहिले प्र्याक्टिस गर्दै गर्नुपर्छ ल। उल्टो नभए सुल्टो बस्छ। पूर्व मेचीको ढुङ्गा चाहिँ पश्चिम महाकाली पुऱ्याउने भन्दै हुन्छ यसरी लाइन बसेर यत्तिकै बसेरै पुऱ्याउने भन्दै हुन्छ ल।
यसरी नै लाइन बसेर।
यो अहिले नै प्र्याक्टिस हामीले गर्दै गर्नुपर्छ ल।
होइन, घरबाटै चामल बोकेर जानुपर्छ। हरेक चिजको जुगाड हुनु पर्यो के, जुगाड भएन भने खतम।
हो ए ल ल ल अङ्कल यहीँ झारिदिनु।
है
त्यही त हो, त्यो चाहिँ विरोध भनेको पनि एउटा हामीलाई चाहिँ सपोर्ट गरेको जस्तो लाग्छ क्या।
त्यसो
उनीहरूले विरोध नगरेको भएदेखि हामी झन् यसरी कहाँ गर्थ्यौँ, झन् जुट्थ्यौँ, झन् जुटिन्छ जति विरोध गर्छ
झन् जुटिन्छ, झन् जोस आउँदो रहेछ त विरोध गर्दाखेरि।
झन् जोस आउँछ क्या। त्यो त उहाँहरूले विरोध गरेको होइन, हामीलाई चाहिँ के अरे अगाडि बढ्ने मौका दिनुभएको क्या।
मौका।
त्यसले गर्दाखेरि जति विरोध गर्छ त्यति हामी चाहिँ उर्लिएर आउँछौँ क्या।
हजुर हजुर हजुर,
अब यहाँ तपाईँको भन्नुहुन्छ नि, अघि भन्दै हुनुहुन्थ्यो नि, 1000 रुपियाँ तिरेर आफ्नो पैसाले है आइराख्नुपर्छ श्रम गर्नु, अनि केही फिकर छैन।
उहाँहरूलाई केही फिकर छैन।
अनि भनेपछि
जो मान्छेलाई चाहिँ एक रुपियाँ दिँदैन,
दिँदैन, उहाँहरूले चाहिँ विरोध गर्नुहुन्छ। त्यो ठिकै छ, विरोध गर्नेलाई विरोध गर्न दिनुपर्छ होइन। जति विरोध गर्छ उति चाहिँ हामीलाई जोस जाँगर चलेर आउँछ क्या अनुसार।
हजुर हजुर हजुर। भनेपछि यतिका वर्षमा
खाटु बाटु भन्नुहुँदै थियो।
काम गराउने
कति टाढाबाट आउनुभएको नि?
हामी धरानदेखि नै हो दाजु।
ए ए ए
हामी धरानदेखि नै, हामी चाहिँ चालकहरू पर्यौँ दाजु।
ए चालक भनेको?
हामी सफारी
ए ए सफारी चालक। ए ए सबै सफारी चालक हुनुहुन्छ।
होइन, हामी यति अहिले यति यहाँ चाहिँ तिनजना छौँ, उता उता पनि हुनुहुन्छ, यता चाहिँ हामी तिनजना छौँ।
भनेपछि आज दिनभरिको कमाइ माया मार्नुभयो।
हजुर, दिनभरको काम आज काम हो, माया मारेर यता श्रमदानतिर।
त्यसै लेखिएको छैन नि, त्यो पनि काठमाडौँ जस्तो भोकको मान्छेले
डाक्टर जस्तो मान्छेहरूले, डाक्टर मिश्र
यहाँनिर टुङ्गो यो यहाँनिर
श्रमदाता यति धेरै छ र आधी श्रमदाता अझै उता छ।
कुरा बुझिसके।
तिम्रो ठाउँमा जाऊ पर।
एकजना नेवार
कहाँ?
सरलाई जीव गर त नानी, जीव गर, सेवा जीव गर।
रमाइलोहरूसँग
यता हेर न, यता हेर, सरलाई सर यता हेर। आयन
रमाइलोहरूसँग भेट
भेट्यो। जहिले पनि सरको नाम लिन्छ, आज बल्ल भेट्यो। Thank you.
उहाँलाई हामीले पछ्याइरहेछौँ, उहाँलाई हामीले पछ्याउन सक्दैनौँ पनि। हामी भन्दा नि एकदमै भर्खरको जवान हाम्रो आदरणीय अग्रश्रमदाता काजीमान गुरुङ बाजेलाई म जहिले पनि मनदेखि जहिले नै एकदमै आदर गर्छु। उहाँको प्रेरणा हाम्रो चाहिँ हाम्रो सम्पूर्ण श्रमदाताको प्रेरणाको स्रोत हुनुहुन्छ। उमेरले 90 टेक्नुभयो तर पनि उहाँको जोस कहिले पनि घटेको छैन। र म धेर बोल्न चाहन्न, उहाँलाई यही सिलसिलामा चाहिँ जर्मन बस्नुहुने हाम्रो नेपाली चेली आदरणीय हाल प्रवासमा बस्नुहुने आदरणीय अनिता रुचेन बुङराई, उहाँको स्थायी ठेगाना चाहिँ धरान 16। उहाँले एउटा उहाँलाई मायाको चिन्ह स्वरूप एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज उहाँको एउटा श्रमदान गर्नु जुन गर्नुहुन्छ उहाँको कदर स्वरूप बाजेलाई एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको हातबाट हाम्रो बाजेलाई हस्तान्तरण गर्दैछौँ र बाजे तपाईँको यता आउनुहोस् ल।
लगाइदिनु पर्यो।
ल बाजेलाई यो घडी हस्तान्तरण गर्दैछौँ। घडी चाहिँ जर्मनबाट पठाउनु भएको अनिता रुचेन बुङराई, धरान 16 निवासी, हाल जर्मनी।
लगाउनु पर्ने हो। म लगाइदिन्छु।
बाजेलाई अब माननीयले घडी लगाइदिनुहुन्छ।
घडी पठाउनु भएको छ, उहाँलाई उसको उत्तर उत्तरको प्रगति होस्, मभन्दा धेरै बाँचोस्, जहाँ जाने उसको खलिफा होस्।
धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा। यतिखेर चाहिँ हामी यो सिन्ने डाँडा शून्य पारवाङको मूर्ति जो बन्ने ठाउँ त्यो ठाउँमा आएको छौँ र यहाँ आज चाहिँ शनिबार श्रमदाताहरू यसरी धमाधम काम गरिरहनु भएको छ र केही समय पछाडि माननीय हर्क साम्पाङ पनि आउनुहुनेछ।
यो कसले छापेको थियो होला नि पहिले?
ल यहाँ मान्छेले पहिले यस्तो मजाले छापेको थियो चाहिँ है, होटल गर्नुको लागि होला।
होटल भन्दा नि यहाँबाट यस्तो उड्नु थियो नि त।
ए ए ए ए त्यसको लागि थियो चाहिँ।
त्यो पार्क लाइटिङको लागि नै छाप्यो होला यो। ऊ राख्न कि त्यो थियो र नि त्यतिकै छ।
खोलेर आफै मेकानिक गर्नु पर्ला।
म त आफै गर्छु त नि।
होइन होइन, खोलेर
ऊ कमान सिंहको भन्दैछ,
त्यही त खोलखाल गरेर म आफै गर्छु।
कमान सिंहको भन्दैछ त।
मेरो नै खोल्नु पर्ला हौ।
यस्तो छ भनेपछि
एकै ठाउँ काम लाग्छ नि यो पनि।
कतातिर गया?
साह्रै काम नलाग्ने ठाउँ गर्दा पनि हुन्छ, नत्र आधार पनि चाहिन्छ कुनै।
यसरी धमाधम श्रमदाताहरू जोस जाँगरका साथ सुरु भइसकेको छ। यहाँबाट धरानदेखि यस्तो धरान सट्ट देखिन्छ।
सम्पूर्ण श्रमदाताहरू यहाँ सकेपछि अब हामी ढुङ्गा भेला गर्छौँ ल। जति यता हाम्रो जता जहाँ जहाँ हुन्छ ठाउँ ठाउँमा एक एक डोको जस्तो पारेर ढुङ्गा भेला गरिदिनु होला। र एक टोलीले चाहिँ ढुङ्गा बोक्नुहुन्छ। यो ढुङ्गा चाहिँ हामी तल जहाँ बाटो बनाएको छौँ सहरबाट
शून्य पारवाङ निर्माण स्थानमा यसरी श्रमदाता धमाधम लागिरहेछन् र यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट यो देखेर चाहिँ तलको धरान हो। धरान यस्तो छ है। यो ठाउँमा आइपुगेका छौँ।
हो, 7 बजे श्रमदानमा आउनु होला सबैजना। 8 बजे 9 बजीसम्म निदाउने महानुभावज्यूहरूलाई आग्रह छ, खबरदारी छ।
अब यो सुत्ने बेला छैन है साथी, सुत्ने बेला छैन।
तपाईँले देखिरहनु भएको छ श्रमदाताज्यूहरू एकदम तीव्र गतिमा जोस र जागरका लागि चाहिँ यो शून्य पारवाङको रचनाको लागि चाहिँ श्रम गर्दै हुनुहुन्छ।
अहिलेसम्म होइन, ओछ्यानमै बसेर गाली गर्ने होइन।
हेर्नु होला, श्रमको क्रान्ति, श्रमको लहर, श्रम सेना भनेको चाहिँ के हो भन्ने कुरो यहाँबाट पनि
गाली किन गर्छन् काम गर्ने मान्छेलाई र पनि
नेपालमा त्यही हो नि, अब शब्द के कुरा बोल्ने होइन, गर्नेको नाम राम्रो हुँदैन।
ठिक छ, विरोधी पनि चाहिन्छ नि। विरोध गरेन भने त क्या पैसै झर्दैन, दानै मान्छेले सहयोगै हालिसक्छ त्यो पैसा। 30 लाखमा बनाएर आउँछु भन्छ, 30 लाखमा बनाएर आउनेको घरमा आजीवन भाडा माग्छु भनेको, तर त्यही ठाउँमा हुनु पऱ्यो, सिजन त्यही ग्यास गुम्बा टिप्ने सिजनमा बनाएर आएका छन् श्रमदाताले। यो
रेलगाडी चल्ने बेलामा होइन फुटेज।
किलोको लाखौँ बने यार्सा गुम्बा नटिपेर दिनको 1000 रुपियाँमा त मान्छे
यस्तो छ। यसरी यहाँ चाहिँ सम्याइसकेको अवस्था छ। हामी ब्याक टु ब्याक भिडियो हाल्दै जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो छ। यहाँ चाहिँ यो भेटी सङ्कलनको लागि राखेको रहेछ। यस्तो छ।
हाम्रो बिहानैदेखि श्रमदान सुरु भएको छ र 5बाट हामी 22-25 जनाको टोली गुटुङटुङ आएर काम सुरु गरिसकेका छौँ र थुप्रै ठाउँबाट आउनुभएको छ श्रमदाताज्यूहरू र काम थुप्रै नै भइसकेको छ है। अहिले भर्खरै 8:30 मात्र भइरहेको छ, 8:30 बजे पनि यत्रो धेरै काम भइसकेको छ। ल हाम्रो यहाँ
यो शून्य पारभाङ यहाँ निर्माण हुने भएपछि यसरी यस्तो ठुल्ठुलो बिल्डिङहरू साइड साइडमा बन्नेछ, बन्न थालेको छ। भवनहरू यस्तो यस्तो घरहरू बन्न थालेको छ। यसको दृश्य यहाँबाट यस्तो देखिन्छ भने यहाँ चाहिँ आँखैमा धरान देखिन्छ, आँखैमा धरान यसरी देखिन्छ, यसरी आँखैमा धरान देखिन्छ। यो भ्यू चाहिँ श्रमदाताले यसरी बिहानैदेखिको काम गर्न थालेका छन्। यसरी दुई लाइनमा श्रमदाताले गरिरहनु भएको छ।
धरान बजार।